ओम काली काली महाकाली कालिके पापहारिणी धर्ममोक्षप्रदे देवी गुह्यकाली नमस्तुते गुह्यभैरव्यै नमो नमः। आदरणीय दर्शक महानुभावहरू, विजया दशमी र दशैंको उपासनाको सन्दर्भमा हामी चर्चा गरिरहेका छौँ। म वासुदेव कृष्ण शास्त्री। दर्शकवृन्द, हामी तन्त्रशास्त्रको उपासनाका पद्धतिहरू छन्, मन्त्र साधना, तन्त्र साधना, यन्त्रलाई बनाएर गरिने साधना, साधना विविध आयामहरू छन्। तसर्थ तन्त्र साधनाको जुन आधार छ, हाम्रो शरीर नै देवालय हो। यहाँभित्र सम्पूर्ण स्कन्धहरू शरीरभित्र जति छन्, 206वटा हड्डी र विशेष गरेर 84 स्कन्धले यो शरीर बनेको छ। 84 स्कन्धले शरीर बनेको छ। त्यस कारणले 84 हाम्रो शरीरमा शरीर, मन र बुद्धि, यो वास्तव मन र बुद्धिको बीचमा तपाईँले गर्ने शुभ कर्म, अशुभ कर्म, पाप, धर्म, न्याय, अन्याय सबैको आधार भनेको तपाईँ आफै हो। तपाईँभित्र वासना जागृत हुन्छ, कुनै भोजनको वासना जागृत हुन्छ, त्यो कामना जागृत हुन्छ, काम वासना जागृत भयो, भोजनको वासना जागृत भयो, जुनसुकै प्रकारको वासना जागृत हुन्छ भने पहिले मनमा उत्पन्न हुन्छ। त्यस कारण वासना हामीभित्रै छ, कामना हामीभित्रै छ, इच्छा हामीभित्रै छ। बाहिरबाट इच्छा प्रकट हुँदैन। आँप बाहिर देख्यो तपाईँलाई आँप अति प्रिय छ, तर आँप बाहिर देख्नुभयो भने के लाग्छ भने आँपको स्वादले तपाईँलाई रोमाञ्चित गराउँछ, आँप खाउँ खाउँ लाग्छ, खाने इच्छा जाग्छ। तर इच्छा कहाँ जान्छ भने त्यो पदार्थ देखेर जाग्यो या त्यत्तिकै जाग्यो। अब आँपै तपाईँले अगाडि प्रत्यक्ष तपाईँले स्मृतिमा राख्नुभयो आँपलाई, तर आँप सम्झेपछि तपाईँलाई त्यो वासना जाग्यो, आँप खाने भावना जाग्यो। यसको आशय के हो भने वासना तपाईँभित्रै छ, तपाईँको मनभित्र छ, बुद्धिमा, चेतनामा, सम्पूर्ण आयाममा वासना छ। त्यस कारणले यो वासनाको तरङ्ग तपाईँ मनभित्र छ, केही गर्नुपर्छ भने मनभित्र छ, बाहिर वासना छैन। बाहिर त तपाईँको स्वरूप मात्र देखिन्छ, सबै नाशवान छ। एउटा बनावटी अङ्गुर, स्याउ, केरा कुनै छ भने तपाईँको त्यो प्लास्टिकको छ, तपाईँ मनमा आएको यो केरा रहेछ, तर वास्तविक त्यो खाँदा केरा हुँदैन, त्यो प्लास्टिकको हुन्छ। भनेपछि के रहेछ भने भावना तपाईँको त्यो त्यसको स्वरूपमा रहेछ। तपाईँ वासना कहाँ रहेछ भन्दा स्वरूपमा रहेछ। यो केरा हो भन्छ, तर जब तपाईँलाई लाग्छ कि यो एकदम असली जस्तो लाग्छ, कुन जुनसुकै प्रिय लाग्ने फल तपाईँलाई प्लास्टिकको चाहिँ फुल तपाईँलाई वासना दिँदैन, सुगन्ध दिँदैन। त्यस्तै बनावटी केरा, बनावटी आँप, बनावटी अङ्गुरले तपाईँलाई स्वाद दिँदैन, सन्तुष्टि दिँदैन, त्यो त प्लास्टिक हुन्छ, रङको हुन्छ, विभिन्न केमिकलको हुन्छ। त्यस्तै गरेर संसार चराचर जगतमा जति पनि हाम्रो शरीर छ, मन छ, हामीभित्र छ त्यो वासना, हामीभित्र छ त्यो कामना, हामीभित्र छ त्यो सारा आयामहरू। त्यस कारणले गर्दा आफूले आफूलाई सन्तुलनमा राख्न लागि नवदुर्गा भवानीको पूजाको विधान छ। तपाईँको मनलाई ठेगानमा राख्नु पर्यो, बुद्धिलाई ठेगानमा राख्नु पर्यो, शरीरलाई ठेगानमा राख्नु पर्यो। मनको गति जता भएको छ त्यतै कुद्न थाल्नु भने तपाईँ वासनाको वशीभूत भएर पीडा पीडा पीडा, अशान्ति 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 पाउनुहुन्छ। यदि बुद्धिले राम्रो नराम्रो सङ्कल्प विकल्प जे गर्छ, यदि नराम्रो छ भने पनि त्यसलाई तपाईँले रोक्न सक्नु भएन भने तपाईँलाई गाह्रो हुन्छ। त्यसकारण मन र बुद्धिको सन्तुलन अति आवश्यक छ। नवदुर्गा भवानीको पूजामा पनि प्रत्येक दिन शरीरका प्रत्येक भागहरूमा देवीको वासस्थान छ। म भित्र बाहिर देवो भूत्वा देवान रिजेत भनिन्छ, देवता जस्तो भएर देवताको हेजन गर्ने। त्यो विधान गर्दाखेरि शरीरभित्र रहेका सम्पूर्ण कुण्डलिनी शक्तिहरूलाई जागरण गरेर, कुण्डलिनी शक्तिको जागरण गरेर तपाईँ जब उपासनाको यात्रामा अगाडि बढ्नुहुन्छ, त्यो बडा दिव्य अनुभूति हुन्छ। उपासनाको यात्रा तपाईँलाई असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले उपासना गर्दाखेरि देवीको ध्यान, जप, तप, साधना, उपासना जे गरे पनि त्यो क्रमबद्ध गर्नुपर्छ। घटस्थापनाको पहिलो दिन शैलपुत्री देवीको पूजा गरियो। त्यो दिन भगवती प्रथमं शैलपुत्री छ शैलपुत्री देव्यै नमो नमः भनेर आह्वान गरियो। सम्पूर्ण रूपमा प्रथम शैलपुत्री देवीको पूजा गरेपछि दोस्रो दिन भगवती नवदुर्गाको प्रथम शैल, द्वितीयम ब्रह्मचारिणी, द्वितीयको दिन भगवती ब्रह्मचारिणीलाई आह्वान गर्यो। तृतीयको दिन चन्द्रघण्टा देवीलाई आह्वान गर्यो। यसका साथसाथै यसै क्रमशः तृतीयम चन्द्रघण्टे कुष्माण्डित कुष्माण्डा भगवतीको चतुर्थ दिनमा आह्वान गर्यो। नाम भगवती कुष्माण्डा। बडो दिव्य कथा छ। यो कथा त हामी आउने समयमा यसलाई श्रृङ्खलाहरूमा थपिँदै जानेछन्। र कुष्माण्डाको यसका साथ प्रथम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टित कुष्माण्डेति चतुर्थकम, पञ्चमम स्कन्दमातेति। स्कन्दमाता भनेको को हुनुहुन्छ भन्दाखेरि स्कन्दमाता भनेको कार्तिकेयकी आमा। स्कन्दमाताको पञ्चमीको दिन। षष्ठम कात्यायनी छ, कात्यायनी भगवतीको षष्ठीको दिन र सप्तमीको कालरात्रि, महागौरीको अष्टमी र सिद्धात्रीको दशमीको दिन यसरी पूजा गर्ने विधान शास्त्रमा छ। त्यसकारणले हामीले विशेष गरेर पूजा गर्दाखेरि भगवतीको जुन स्वरूप छ, भगवतीको दिव्य जुन स्वरूप छ, त्यो स्वरूपको आह्वान, आसन, पाद्यम, अर्घ्यम गरेर प्रत्येक दिन क्रमशः क्रम नवदुर्गा भवानीको पूजा गर्दै जाने।
जब जब तपाईँ पहिलो दिन साधनाको यात्रामा अगाडि बढ्नुहुन्छ, जागृत हुन्छ मन, बुद्धि, शरीर, चेतना जागृत हुँदै जान्छ। जब तपाईँको मन, बुद्धि र शरीरको चेतना जब जागृत हुन्छ, तपाईँको आध्यात्मिक ऊर्जा चलायमान हुन्छ। जब तपाईँ आध्यात्मिक ऊर्जा चलायमान हुन्छ, तपाईँभित्र दैवी सम्पदाको विकास हुन्छ। तपाईँभित्र असुरत्व भाव, तपाईँ पापको भागी हुनुहुन्थ्यो भने तपाईँ पापबाट धर्मको यात्रामा, असत्यबाट सत्यको मार्गमा, दुःखबाट सुखको मार्गमा, अशान्तिबाट शान्तिको मार्गमा, दैन्यता, गरिबी, पीडाबाट सुख, शान्ति, समृद्धिको यात्राको यो आरम्भ हुन्छ त्यो समय। त्यसकारणले नवदुर्गा भवानीको उपासनाको पद्धति भनेको दुःखबाट सुखतिर जाने, अज्ञानता अन्धकारबाट उज्यालोतिर जाने। भगवती दुर्गाले महिषासुर, रक्तबीज, चण्डमुण्ड, प्रचण्ड आदि गरेका विभिन्न प्रकार दानवी शक्तिलाई संहार गर्नुभयो र दैवी शक्तिको उपासना गर्नेहरूलाई कल्याण गर्नुभयो। त्यसकारणले त्यो दुर्गाको जुन शक्ति छ, दुर्गम, दुर्ग भनेको अत्यन्त दुस्तर विस्तर कष्ट छ, त्यो कष्टबाट निकाल्ने नै दुर्गा हुन्। दुःखबाट कष्टबाट निकाल्ने नै दुर्गा हुन्। जो दुःख कष्टबाट निकाल्ने भगवतीको नाम नै दुर्गा हो। त्यसकारण नवदुर्गाले आसुरी शक्तिलाई वध गरेर यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम, जे जे तपाईँको चाहना छ त्यो त्यो प्राप्त हुन्छ, तर तपाईँले दिव्य भावले साधना गर्नु पर्यो। भगवती दुर्गाको भिन्न भिन्न स्वरूपहरू छन्, ती स्वरूपहरूको उपासना गर्ने, मन्त्र पाठ गर्ने, दुर्गा सप्तशतीको पाठ गर्ने, बीज मन्त्रको जप गर्ने, केही आउँदैन ओम दुङ दुर्गाय नमः यही मन्त्र भने पनि हुन्छ। केही आउँदैन ओम श्री दुर्गा देव्यै श्री दुर्गा देव्यै नमः भने पनि हुन्छ। जसरी पनि दुर्गाको नाम दुर्गा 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 भन्ने एउटा कथा आउँछ। एउटा कथाहरू हाम्रा एकदम परम आदरणीय मेरा गुरुले, सन्त मेरो गुरुले भन्नुभएको थियो, केही आएन छ। एकजना सन्तको कथामा एकजना व्यक्ति गए, सत्सङ्ग भइरहेको छ देवी भागवत पुराण, उनलाई कुनै मन्त्र जप तन्त्र गर यन्त्र गर दुर्गा पक्ष आउँदैछ भनेर गुरुले भनिराख्नु भएको छ। उनले सुने केही मन्त्र सन्त्र बुझेन, दुर्गा मात्रै बुझेछ। त्यति बुझे घर आयो, दुर्गा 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 भनेको भने भनेको भने भने गर्दा त्यो दुर्गाको त्यो दिव्य स्वरूपको वर्णन त उनले पुराणमा सुनेका थिए। त्यो स्वरूपलाई आँखामा एकाकार भएर जब दुर्गा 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 गरे गरे बोलायो बोलायो गर्दाखेरि त भगवती महामाया पराम्बा सम्पूर्ण अष्टभुजी 18 हात लिएर प्रकट हुनुभयो अगाडिपट्टि र भन्नुभयो, बालक तिम्रो इच्छा के छ? भगवती म त केही जान्दिनँ, म केही जान्दिनँ, मलाई त्यो सत्सङ्गमा एकजना गुरुले मलाई भन्नुभएको थियो केही आउँदैन भने पनि नाम मात्र पुकार गरेँ भने म आउँछु भन्नुभएको छ भने त्यो विश्वासले मैले गरेँ, त्यो श्रद्धाले मैले उपासना गरेँ भनेर त्यो साधकले भनेपछि भगवती तथास्तु, तिमी के चाहन्छौ? भगवती मलाई केही चाहिएको छैन, तपाईँको दर्शन मैले पाएँ, बस यति भए पुग्छ। पछि ती साधक बडा ठुला सन्त भए, 100 वर्षभन्दा धेरै बाँच्नुभयो, 100 वर्षभन्दा धेरै बाँच्नुभयो। उहाँको कृति अहिले संसारभरि छ, यस्ता महान सन्त। त्यस कारणले गर्दाखेरि सत्सङ्गको परिणाम, सत्सङ्गको फल के हुन्छ भने तपाईँले केही आउँदैन, तर मन बुद्धि र शरीर त्यतै लगाउनु पर्यो, एकतर्फी रूपमा लगाउनु पर्यो। त्यसरी लगाइसकेपछि मन बुद्धि र शरीर दुर्गा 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 दुर्गति नाशिनी दुर्गा दुर्गति नाशिनी दुर्गा, हे दुर्गति नाशिनी भगवती दुर्गा तपाईँले कल्याण गर्नुहोस् भनेर यसरी प्रार्थना गर्न थाल्यो भने अलौकिक आभाको बोध हुन्छ। तर मन बुद्धि शरीर तपाईँको सारा चेतना त्यो एकीकृत गर्नु पर्यो। शरीरभित्र जुन आध्यात्मिक ऊर्जा छ, करेन्ट छ नि, जो हामी बोलिरहेका छौँ, मैले आँखा झिम्काइरहेको छु, मुख चलिरहेको छ, आवाज निक्लिरहेको छ, शरीरका सारा अङ्ग प्रत्यङ्गहरू चलायमान छन्, केले छ भन्दा शरीरभित्रको ऊर्जाले चलायमान छ, शरीरभित्रको चेतनाले चलायमान छ। त्यो इलेक्ट्रियन जो विद्युत छ शरीरभित्र, त्यो विद्युत तपाईँ छरपष्ट छ नि, चक्रको रूपमा छरपष्ट छ। अब तपाईँको विद्युत एकीकृत हुन्छ शरीरमा, एकीकृत भएपछि तपाईँको मन पनि ठेगानमा, बुद्धि पनि ठेगानमा, शरीर पनि ठेगानमा आउँछ। त्यो चुम्बकीय शक्ति ऊर्जा एकत्रित हुने बित्तिकै तपाईँमा दिव्य अलौकिक देवत्व भाव प्रकट हुन्छ। तपाईँभित्र देवताको वास छ, तर त्यो एकीकृत गर्नु पर्यो। छरपष्ट छ, माटोको टुक्रा टुक्रा छरपष्ट छ, तर कुमारले के गर्छ, ल्याएर त्यसलाई माटो पानी सबै मिसाएर सुन्दर मूर्ति निर्माण गर्छ। त्यस्तै हाम्रो चेतना छरपष्ट छ, अत्र तत्र अस्तव्यस्त छौँ हामी। जब हाम्रो मन अस्तव्यस्त मन केन्द्रीकृत हुन्छ, अस्तव्यस्त बुद्धि जब केन्द्रीकृत हुन्छ, हामीले वास्तवमा त्यो नवरात्र दुर्गा भवानीको पूजा उपासना गरेर सुख शान्ति समृद्धि प्राप्त गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि प्रत्येक दिन पूजा उपासना गर्ने, फुलपातीको दिन फुलपाती भित्र्याउने, त्यसको पनि एउटा विशेष विधान छ। त्यसका साथै नवमीको पूजा गर्ने, दशमी दिन टीका लाउने विधान पनि छ। त्यस विषयमा हामी आगामी श्रृङ्खलामा चर्चा गर्नेछौँ। यो हाम्रो जुन च्यानल छ यसलाई सब्सक्राइब गर्नुहोस् र आउने दिनमा हामी धेरै महत्त्वपूर्ण विषयहरू यहाँ ल्याउनेछौँ। अस्तु।